नमस्कार सम्पूर्णमा। आज बिहान नेपालको विभिन्न क्षेत्रमा विभिन्न भूभागमा ठुलो भूकम्पको महसुस भएको छ र यो कुरा यहाँलाई पनि जानकारी छ होला, यहाँले पनि थाहा पाउनु भएको छ होला। र विशेष गरेर चाइनाको बोर्डर र नेपालको जुन बिचको बोर्डरमा चाहिँ ठुलो भूकम्पको चाहिँ धक्का महसुस भएको र केही क्षति पनि भएको भन्ने कुरा बुझिएको छ। सञ्चार माध्यमबाट चाहिँ केही क्षतिहरू भएको छ भन्ने कुरा बुझिएको छ। बिहान चाहिँ मैले पनि भूकम्पको धक्का महसुस गरेँ। अब म पनि अहिले गाउँमा छु। बिहान लगभग लगभग 5:45, 6:30बाट लगभग लगभग 6:45को चाहिँ बिचमा चाहिँ मैले पनि भूकम्पको धक्का महसुस गरेको छु। म चाहिँ सुत्ने बेडभन्दा माथि चाहिँ हाम्रो कपालको फोटो छ, अनि त्यहाँ चाहिँ त्यो फोटोहरू हल्लिरहेको थियो कि। अनि म चाहिँ बिहानै उठेर चाहिँ मोबाइल हेरिरहेको थिएँ, 6:30 बजे लगभग लगभग 6:45 बजे मैले मोबाइल हेरिरहेको थिएँ। अनि हेर्दाखेरि त्यो फोटो तपाईँको यता धेरै होइन, थोरै हल्का यताउता गरिरहेको थियो। अन्त मैले चाहिँ अन्त आमाले चाहिँ अनि गाउँतिर फेरि सबै हल्ला भइसकेको थियो भूकम्प आयो भनेर। फेरि आमाले पनि पछि अनि ए भूकम्प आयो, भूकम्प आयो, बाहिर निक्ले, बाहिर निक्ले भन्नुभएको। अनि म फेरि फट्ट बाहिर निक्लेँ। अनि त्यहाँ त्यसपछि अनि सबैलाई कल गर्दाखेरि धेरैले कल पनि गर्नुभयो, आज भूकम्प गयो भन्दाखेरि। अनि ठुलै भूकम्प गएको रहेछ र गाउँमा पनि ठुलो भूकम्पको चाहिँ एउटा महसुस भएको छ, धक्का महसुस भएको छ। र काठमाडौँतिर पनि, काठमाडौँतिर, धरानतिर, विभिन्न ठाउँमा ठुलै भूकम्पको चाहिँ धक्का महसुस भएको छ। र आज सञ्चार माध्यमबाट र केही वैज्ञानिक केही अनुसन्धानबाट चाहिँ आज र भोलिमा ठुलो भूकम्प जाने सम्भावना चाहिँ बुझिएको छ, जान सक्ने ठुलो सम्भावना चाहिँ देखिएको छ भनेर चाहिँ विभिन्न सञ्चार माध्यमबाट पनि जानकारी आएको छ। र यहाँले विशेष गरेर र आज र भोलि अलि चाहिँ यहाँले चाहिँ अलिकति ध्यान दिनुहोला। र विशेष गरेर अब काठमाडौँमा रहनुहुने अलिकति ठुल्ठुलो बिल्डिङमा काम गर्नुहुने अफिसहरू, उहाँले चाहिँ अलिकति सकेसम्म अलिकति चाहिँ टाढै रहनु होला। आज र भोलि दुई दिन भनिएको छ। दुई दिनमा चाहिँ ठुलो भूकम्प जान सक्ने चाहिँ सम्भावना छ है। त्यस कारणले यहाँहरू चाहिँ अलिकति चाहिँ सुरक्षित रहनु होला भन्न चाहन्छु है। ल, thanks for watching.